जस्तो सिङ्गापुरमा संसारभरका मान्छेहरू किन आउँछन् भन्दाखेरि सिस्टम पढ्न आउँछन् होइन। एउटै मानिलिउँ न, हाम्रो अहिले त अब उहाँ कुन पार्टीमा पुग्नुभयो हाम्रो के अरे सुमना, तर उहाँले गरेको एउटा काम राम्रो थियो।
वास्तवमा तपाईँहरू जस्तोलाई चाहिँ एउटा संसदीय चुनावमा देख्ने खाले हाम्रो पहिलादेखिको इच्छा थियो। त्यो सबै सङ्केत नपाइसकेपछि हामीले नै हस्तक्षेपकारी भूमिका खेल्नु पर्यो। अलमोस्ट दुईवटा कार्यकाल हामीले हेर्न लागिसक्यौँ। तेह्रथुम जिल्लाको 6वटा पालिकामा सबैभन्दा सफल मेयर भनेको हामी अर्जुन माबुहाङजीलाई नै मान्छौँ अत्यन्तै।
हजुर हजुर,
र यो आज यो चोलुङ पार्कमा ल्याउन पनि हामीले अत्यन्तै धेरै मिहिनेत गऱ्यौँ, किनभने यो चाहिँ यहाँको नमुना हो, देखाउनै पर्ने।
होइन गर्नु पर्यो एकदम। तपाईँ
बालेनजीसँग मेरो माथि कुरा भयो, उहाँ अत्यन्तै इम्प्रेस्ड हुनुभयो। अनि हिजोदेखि हाम्रो लगभग 1 घन्टा पनि वार्ता भएको थियो क्या राति।
अहिले देश चुनावी दौरानमा छ। भदौ 23 र 24 को नरसंहारपछि देशमा आमूल परिवर्तनको अभिलाषा बोकेका नागरिकहरू फागुन 21 गतेको निर्वाचनपछि देश कस्तो अवस्थामा पुग्ने हो, शान्ति हुने हो कि फेरि पनि यस्तै अशान्ति नै हुने हो भन्ने कुरामा चिन्तित छन्। कुनै कुनै दलहरू फागुन 21 मा निर्वाचन हुँदैन भन्दै गरेको पनि सुनिन्छ। कतै फेरि संसद पुनर्स्थापना हुनुपर्छ भन्ने समेतका कुराहरू जोडतोडका साथ उठिरहेका छन्। तर यता भने निर्वाचनको लागि निर्वाचन प्रहरी र अन्य सुरक्षा निकायहरू तैनात गरिएको अवस्था रहेको छ। उम्मेद्वारहरू उम्मेदवारी दिएर जनता सामु भोट माग्न सुरु गरिसकेका छन् भने कार्यकर्ताहरू पार्टीको क्रियाकलाप गर्न थालिसकेका छन्। यसै निर्वाचनको सङ्घारमा तेह्रथुमको लालीगुराँस नगरपालिका बसन्तपुरको चोलुङ पार्कमा लालीगुराँस नगरपालिकाका मेयर नगर प्रमुख अर्जुन माबुहाङ र अहिले आसन्न निर्वाचन फागुन 21 गतेका लागि तयार भएका रा.स्व.पा.का उम्मेद्वार सुरेन्द्र कार्की बीच केही महत्त्वपूर्ण छलफल भएको छ चोलुङ पार्कमा। हेरौँ अब यो छलफल कस्तो भएको छ। अब लागौँ दृश्यतर्फ।
क्याम्पसमा पढाएको छोटो समय, त्यसपछि चाहिँ मेरो एउटा कन्सल्टिङ फर्म छ, डिजाइन फर्म भनौँ न।
ए तेह्रथुमले त गतिलो उम्मेदवार पाएछ त हौ, पढे लेखा मान्छे सबै कुरा
हजुर होइन, धन्यवाद।
होइन।
होइन, वास्तवमा तपाईँहरू जस्तोलाई चाहिँ एउटा संसदीय चुनावमा देख्ने खाले हाम्रो पहिलादेखिको इच्छा थियो। त्यो सबै सङ्केत नपाइसकेपछि हामीले नै हस्तक्षेपकारी भूमिका खेल्नु पर्यो।
अनि के अरे
होइन, म वास्तवमै भन्छु, सबैजनालाई के भन्छु भने हाम्रो उमेर समूहमा अत्यन्तै धेरै छलफल हुन्छ क्या। जस्तो स्थानीय तहको अलमोस्ट दुईवटा कार्यकाल हामीले हेर्न लागिसक्यौँ। तेह्रथुम जिल्लाको 6वटा पालिकामा सबैभन्दा सफल मेयर भनेको हामी अर्जुन माबुहाङजीलाई नै मान्छौँ अत्यन्तै।
हजुर हजुर,
र यो आज यो चोलुङ पार्कमा ल्याउन पनि हामीले अत्यन्तै धेरै मिहिनेत गऱ्यौँ, किनभने यो चाहिँ यहाँको नमुना हो, देखाउनै पर्ने।
होइन गर्नु पर्यो एकदम। तपाईँ
बालेनजीसँग मेरो माथि कुरा भयो, उहाँ अत्यन्तै इम्प्रेस्ड हुनुभयो। अनि हिजोदेखि हाम्रो लगभग 1 घन्टा पनि वार्ता भएको थियो क्या राति। यहाँको टुरिज्मलाई लिएर हाम्रो थुप्रै कुरा भयो र उहाँले पनि के भन्नुभयो भने यसमा मेयर साहबले पनि सोच्नु नै भएको होला, यसकै वरिपरि एउटा हाम्रो लिम्बू सभ्यतासँग अलिकति निकटपना भएको खाले होमस्टेहरू चाहिँ हामीले सञ्चालन गर्न सके अत्यन्तै राम्रो हुन्थ्यो भन्ने एउटा थियो।
त्यो आमालाई राख भाइ हौ, उहाँ आमालाई।
हामीले आफ्नो यो जिल्लाको एउटा घोषणापत्रमा पनि काम गर्दैछौँ।
ठिक छ ठिक छ
यो एउटा धार्मिक पर्यटन र हाम्रो यो सभ्यता पर्यटन चाहिँ अत्यन्तै हामीले प्राथमिकताको साथ अगाडि लानुपर्ने हामीले देख्यौँ मेयर सर। अब यसमा हामी भन्दा अझै दिग्गज हुनुहुन्छ।
ठिक छ ठिक छ। होइन अब गर्नुपर्छ। अब अहिले पर्यटन भन्ने त मान्छेहरूको बुझाइ के छ भने खालि सेतो हिमाल अनि निलो समुद्र मात्रै भन्ने छ नि त, सेतो छाला मात्रै भन्ने छ होइन।
त्यही त, त्यही त।
अब पर्यटन भन्ने कुरो त अब अहिलेको हाम्रो एउटा जीवन पद्धतिलाई पनि पर्यटनसँग जोड्नुपर्छ भन्ने कुरा चाहिँ अहिले संसारले अब सुरु गरिसक्यो। अब त्यो मैले त चिप्लेमा पनि नि एकदमै पुराना पुराना ओडारहरू हेरेको छु। अनि यता हाम्रो सोलमातिर पनि छन्, यता पत्थरतिर पनि छन्।
हजुर,
ओडार त सिभिलाइजेसनको सबैभन्दा पुरानो मार्ग हो नि त। अब ठिक छ, अब अभियानमा तपाईँहरूलाई शुभकामना छ होइन, लाग्नु भएको छ। अब एकदमै अब तपाईँ इन्जिनियर पढाए मान्छेलाई त थाहा हुन्छ नि त, गाउँघरमा बाटाघाटा होइन, एउटा भौतिक पूर्वाधारको फिजिबिलिटी स्टडी त इन्जिनियरले नै गर्न सक्छ होइन।
हजुर,
अब हामीले त अहिले जबरजस्ती आफ्नै ढङ्गले गरिरहेका छौँ। र अब तेह्रथुम जिल्लामा तपाईँ जतिको युवा पढे लेखेको होइन, त्यो तेह्रथुम जिल्लावासीले पाउनु होइन एउटा राम्रै कुरा हो।
धन्यवाद सर।
अब चुनावमा अब राजनीतिमा अघि पछि भइरहन्छ, कहिले अगाडि गइन्छ कहिले माथि भइरहन्छ होइन। अब सगरमाथा नि त टुप्पामा चाहिँ के अरे मान्छे बसिरहन सकिन्छ र सकिँदैन होइन, डाउन फलिङ डाउन होइन भइरहन्छ नि त होइन।
सकिँदैन।
त्यसैले अब ठिक छ, अनि चाहिँ के अरे हाम्रो अब आज बालेन सरको कार्यक्रम चाहिँ कता हो?
अब हाम्रो धनकुटा, त्यसपछि भोजपुर, मध्य पहाडी लोकमार्ग हुँदै काठमाडौँ जाने भन्ने कुरा हो।
मध्य पहाडी निकै डुल्नु भयो नि उहाँले होइन?
निकै नै ढुल्नु भयो।
अहिले तेह्रथुमको अब हकमा अरू एजेन्डा चाहिँ कसरी बनाइरहनु भएको छ? हाम्रो लिलमजी पनि हुनुहुन्छ, हाम्रै नगर सदस्य हुनुहुन्छ होइन?
हजुर हजुर।
उहाँ त पुरानो यहाँको राजनीति छानेको मान्छे पनि हो होइन? अब गाउँघर होइन, अब अहिले चाहिँ राजनीति कस्तो भयो भने अब सहरमा कस्तो छ भने जस्तै काठमाडौँमै
हो
होइन, काठमाडौँको एउटा पेटी अब महानगरले पनि त्यही पेटीमा पैसा लाउँछ, प्रदेशले पनि त्यही पेटीमा पैसा लाउँछ, सङ्घले पनि त्यही पेटीमा पैसा लाउँछ।
हो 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 हो
अनि त्यो चाहिँ काम कसले गर्ने भनेर सङ्घ, प्रदेश र स्थानीयको त्यहाँ झगडा भइरहेको छ होइन?
हो हो अधिकार क्षेत्र विवाद थुप्रै छ।
अथवा मतलब चाहिँ सहरमा अहिले टोयलेट बनाउने ठाउँ पनि छैन होइन? अब हाम्रो मन्त्रालय कस्तो छ भन्दाखेरि मन्त्रालयको नामै सहरी विकास मन्त्रालय छ, गाउँ विकास मन्त्रालय छैन होइन, छैन।
बिल्कुलै हो।
अनि अब अहिले यत्रो घोषणा पत्रहरू आउँदाखेरि गाउँ बनाऊ भन्ने एजेन्डा छुट्टैको एउटा एजेन्डा कसैको पनि छैन होइन?
हो
मैले भने नि सहरी विकास मन्त्रालय छ, गाउँ विकास छैन होइन? र तपाईँ कस्तो छ भन्दाखेरि अब यो संविधानको चुनाव त यसले त संविधान संशोधन पनि गर्छ नि त होइन? अब यो जेनजीहरूको मुभमेन्टसँग होइन, अब जेनजीहरूको मुभमेन्टलाई कसैले एउटा राजनीतिक क्रान्ति भन्छ, कसैले हिंसा भयो भन्छ, जे होस् होइन, जेनजीहरूको मुभमेन्ट त परिवर्तनको लागि नै थियो।
ठुल्ठुलो एजेन्डा छ।
भोलि हिंसा थपियो होला, त्यो अर्कै कुरा हो होइन, अथवा त्यसको राजनीतिक व्याख्या एक दिन हुन्छ होइन। तर अब अहिलेको त अवस्था के छ भन्दाखेरि के राजस्व पनि करिब करिब उठ्न छोडेको, राजस्व उठ्न नसक्नुमा स्थायी सरकार, सिस्टममा सरकार नहुँदाको समस्या हो।
बिल्कुल। हो हो
र त्यसैले अब हामीले नयाँ पार्टीहरूबाट चाहिँ जसरी अहिले तपाईँहरू आइरहनु भएको छ, एउटा सिस्टमको कुरा स्ट्रङली उठ्नुपर्छ होइन, सिस्टम र कानुन।
हो
जस्तो सिङ्गापुरमा संसारभरका मान्छेहरू किन आउँछन् भन्दाखेरि सिस्टम पढ्नलाई आउँछन् होइन। एउटै मानिलिउँ न, हाम्रो अहिले त अब उहाँ कुन पार्टीमा पुग्नुभयो हाम्रो के अरे सोमनाथ, तर उहाँले गरेको एउटा काम राम्रो थियो होइन। जस्तो यो सरुवाकोलाई लिएर होइन, सिनियरिटीले त्यो ट्याक्कै त्यो आफ्नो लाइनमा उसको कागजपत्र पसेपछि अरू त्यो कसैको केही नचल्ने गरेको एउटा सिस्टम आएको, त्यो पनि एउटा सिस्टम हो। अनि अब अहिलेको सबैभन्दा ठुलो चुनौती अघि पर्यटनको कुरा आयो। हामी गाउँसँग छ, हिमाल पनि हामीसँग छ, पहाड पनि हामीसँग छ, खोला हामीसँग छ होइन। के अरे संस्कृति, संस्कार, मान्छेको जीवनयापन, अनुशासन, धर्म, कर्म हामी सबै हामी गाउँसँग छ होइन।
संस्कृति
तर अब तपाईँको अहिले चाहिँ कस्तो छ भन्दाखेरि अब दिनादिन हाम्रो त माइग्रेसन छ होइन।
एकदमै हाई।
अब म ठुटै नेता हो नि त म त होइन, मैले अलिकति पैसा कमाएँ म पनि सहरै जान्छु होइन। मास्टरले पैसा कमायो सहरै जान्छ, कर्मचारीले पैसा कमायो सहरै जान्छ होइन। अनि ती मान्छे नै चाहिँ के अरे मन्त्रालयका ठुला मान्छे पनि हुन्छ, राजनीतिक ठुलो मान्छे पनि लगानी सहरमै गर्छ। गाउँ त सबै के अरे छोडिँदै गयो, गाउँ बिर्सिँदै गयो। अब यो दोस्रो एउटा यो जुन माइग्रेसनको कुरा छ होइन। अब तेस्रो चाहिँ के हो भने सहरले हो कार्बन इमिसन गर्ने भनेको, कार्बन इमिसन गर्ने भनेको सहरले हो होइन। हामीसँग हिमाल छ, पहाड छ, हामी चाहिँ के अरे सहरलाई बचाउने पनि हामी नै हो होइन। त्यसैले अब अहिले संसारमा अहिले क्लाइमेट चेन्जको एउटा रिस्क होइन, क्लाइमेट चेन्जको एउटा जोखिम होइन बढेको छ। अब यो क्लाइमेट चेन्जबाट जुन रिस्क छ त्यसलाई अब रेड्युस गर्ने कसरी, यस्ता कुरा चाहिँ अब अलिकति बुद्धिजीवी, अलिकति पढे लेखेको देखेको मान्छेले त हामीले रा.स्व.पा.मा देखिरहेको छ होइन। उहाँहरूको यी सबै सबै विषयवस्तुलाई लिएर एउटा घोषणापत्र आयो भने हामीले पनि, हामी तलका स्थानीयले सरकारका अहिले अझै 1-1.5 वर्ष बस्छौँ, हामी पनि बुझ्छौँ। र तपाईँहरूले ती गरेका कागजपत्रहरूबाट जुन घोषणापत्रदेखि नयाँ नयाँ बनाउनु भएको जुन अब मेनिफेस्टो जुन बनाउँछ त्यसले कतिपय कुराहरू एमाले काङ्ग्रेसले को कुराहरू पनि एडजस्ट होलान् र कतिपय कुराहरू होइन तपाईँहरूबाट पनि, तपाईँहरूको पार्टीबाट पनि भोलि गएर एडजस्ट हुन्छ।
बिल्कुल।
त्यसो गर्दाखेरि कि अब बन्ने जुनसुकै पार्टीले बनाउने घोषणापत्रहरू चाहिँ पब्लिकको हितमा होइन, अब पढे लेखेको मान्छे छ, हामीले बढी अब किन अब गर्ने होइन, र यसरी गयो भने चाहिँ राम्रै हुन्छ। अब तेह्रथुममा डुलिरहनु भएको छ, छान्नुहोस् होइन। अब जसरी तपाईँले पढेर इन्जिनियरिङ, तपाईँले पढेको इन्जिनियरिङको एउटा पाटो छ, र यहाँ हुँदै गरेका कुराहरू, पालिकाहरूले हामीले काम गर्दैको कुराहरू कसरी भइरहेछ छाम्न सक्नुहुन्छ नि, तपाईँ त प्राविधिक मान्छे हो, त्यस्तो छ राम्रो भयो, तपाईँहरूलाई शुभकामना। अनि यहाँ तपाईँ पहिलेदेखि नै बसोबास नि हो?
हजुर, 77 सालदेखि नै यहाँ मेरो काठमाडौँ र यहाँनिर एकदम दौडधुप हुने।
हो, कन्सल्टेन्सी नै काम अलिक गर्नुभयो।
हजुर हजुर हजुर, बिल्कुलै जिल्लाको वान एन्ड ओन्ली कन्सल्टेन्सी 77 सालदेखि मेरै हो।
अनि गुरुङ बाहिर त राम्रै चलिरहेको थियो, रा.स्व.पा.
गुरुङभरि ठिकै छ
पनि चल्छ
चलाउनुपर्छ। अङ्कलहरूको आशीर्वाद रह्यो भनेदेखि रा.स्व.पा राम्रै चल्छ।
होइन? तपाईँहरू अब त्यहाँको अब के अरे पुरानो मान्छेहरू पनि हुनुहुन्छ, खानदानी मान्छेहरू पनि हुनुहुन्छ होइन। अब पब्लिकले त अब अहिले अलिकति चाहिँ के अरे परिवर्तन पब्लिकले खोजिरहेको छ नि त। अब हाम्रो पनि त गगन थापाले दुई दिनमै पार्टी नै कब्जा गरिदियो त नि। बुढाखाडा त हामी त बाहिर बसेर त हेरे हेरे भयो त नि होइन। परिवर्तन त जसले पनि खोजेको छ नि त। अब यसलाई आत्मसात पनि अब गर्न सक्नुपर्छ।
धन्यवाद मेयर साहब। होइन, एकदमै हामीले पहिलादेखि नै मेनिफेस्टोमा कुरा गरिराखेको अधिकांश कुरा उहाँले राखिदिनु भयो। कमसेकम उहाँकै स्तरमा सोच्न सक्दो रहेछौँ हामी भनेर अत्यन्तै मलाई खुसी पनि लाग्यो। अनि एउटा चाहिँ अब हुन चाहिँ एउटा म भन्ने गर्छु, सांसदको त एउटा विधायिका भूमिका हो नि त मुख्य गरेर। अघि भन्दै हुनुहुन्थ्यो यसपालि संविधान संशोधनको कुरा 10 वर्ष पछाडि हामी फर्किनुपर्ने कुरा पनि छ।
उठ्छ
शासकीय स्वरूपकै कुरामा, राज्य संरचनाकै कुरामा, निर्वाचन प्रणालीको कुरामा, राजनीतिक दल सम्बन्धी एउटा ऐनको कुरामा होइन।
चिया त खुवाइदिनु उहाँहरूलाई।
अब यी भयो। तर अर्को एउटा जिल्लाको हकमा वस्तुगत कुरा चाहिँ किन धेरै माइग्रेसन भइराखेको छ, यसमा के गर्नुपर्छ भन्ने कुरामा थुप्रै एउटा मुद्दामध्ये एउटा यहाँको सबैभन्दा ठुलो पेसा फेरि पनि कृषि नै हो होइन। कृषिलाई भुलेर हामीले अरू ठुला कुरा गर्न पनि मिल्दैन। र कृषिको सवालमा चाहिँ हामीले मेनिफेस्टो बनाउने क्रममा हाम्रो मेयर साहबको एउटा काम सम्झ्यौँ क्या, जस्तो कस्तो भने हुन चाहिँ म खुल्ला बजारकै वकालतकर्ता हो, ओपन मार्केट इकोनोमीकै। तर त्यसो भन्दै गर्दाखेरि हाम्रो यहाँको किसानहरूले जुन एउटा उत्पादन गर्नुहुन्छ र अन्तिममा हामी एन्ड कन्ज्युमरले जतिमा किन्छौँ त्यो बिचको ग्याप अत्यन्तै धेरै छ होइन। समग्रमा किसानले पनि उचित मूल्य नपाइरहेको, एन्ड कन्ज्युमरले पनि अत्यन्तै धेरै तिर्नु परेको र बिचको यो ग्यापमा चाहिँ बिचौलिया तन्त्रको एउटा जुन ठुलो बिगबिगी छ त्यसले समग्रमा ट्याक्सेसनमा पनि ठोस कन्ट्रिब्युट नगरेको। अनि ओपन मार्केट इकोनोमीको कुरा गर्दै गर्दा, सीमित सरकारको वकालत गर्दै गर्दा फेरि पनि हाम्रो ठाउँमा चाहिँ किसानलाई उत्पादन गर्न पनि सहयोग गर्ने होइन र बजार खोज्न पनि स्थानीय तहले नै हस्तक्षेपकारी भूमिका खेलिदिनु पर्ने केही समयको लागि भन्ने चाहिँ हामीले त्यो एउटा आवश्यकता महसुस गरेको छौँ। र यस सन्दर्भमा हाम्रो मेयर साहबले चाहिँ पहिलादेखि नै एउटा शुक्रबार शुक्रबार हाम्रो हटिया पनि लाग्छ म्याङलुङमा र उहाँले नगर बस चलाइदिनु भएको छ क्या।
हो,
त्यो कुराले जे भए पनि यहाँको स्थानीय उत्पादनहरूको नजिकको बजार त फेरि पनि म्याङलुङ नै हो नि त। बजारीकरणमा उहाँले एउटा देख्नु भएको त्यो दृष्टि, त्यसलाई हामीले अस्ति अत्यन्तै धेरै मनन पनि गऱ्यौँ र त्यसकै अलिकति ठुलो आकार चाहिँ हामीले सोचिराखेको छौँ। त्यो किसिमको नीति निर्माणमा चाहिँ हाम्रो कसैले यो कुरा उठाएन भने पनि तेह्रथुमको उम्मेदवारले चाहिँ संसदमा यो कुरो घन्क्याएर उठाउनुपर्छ भनेर हामीले अस्ति जोडतोडले त्यसरी सल्लाह पनि गऱ्यौँ र त्यो दृष्टान्तको लागि चाहिँ एकदमै धन्यवाद पनि मेयर साहबलाई।
ठिक छ।
अनि त्यो सँगसँगै हामी त उत्पादनमा नि अर्ग्यानिकै लाग्नुपर्छ
यसमा
त्यो छँदैछ, त्यो छँदैछ,
अबको समय भनेर लागेको छ।
यस्तो हुन्छ, अब जस्तो अहिले कस्तो छ भने नि, अब अहिले क्लास चाहिँ नि वर्ग भन्छ नि,
छँदैछ। हजुर हजुर,
वर्ग चाहिँ अहिले यो खान पाउने र नपाउनेमा अहिले वर्ग छैन। अहिले वर्ग चाहिँ सहर र गाउँमा छ, सहरिया र गाउँले बिच होइन।
बिल्कुल।
अहिले के हुन्छ भने पैसा कमाउने मान्छे तुरुन्तै गाउँ छोडेर सहर जान्छ, अहिले गरिबले गाउँ छोड्दैन
हो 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 हो
होइन। अब अनि अहिले के भन्छ भन्दाखेरि अब बजारले चाहिँ राज्यलाई नियन्त्रण गरिरहेको छ होइन। जस्तो भन्नुको मतलब चाहिँ जस्तो हाम्रो एउटा तेह्रथुम जिल्लाको एउटा सिडिओ कार्यालयबाट हामी पालिकासहित सबै बसेर हामी के गर्छौँ, कस्ट इस्टिमेट हामी त्यो गर्छौँ, दर रेट बनाउँछौँ क्या। जस्तै ग्याबिनको दर रेट बनाउँछौँ, कमल कहाँ छ, ग्याबिनको दर रेट बनाउँछ। तर त्यो ग्याबिनको दर रेट बनाएकोमा होइन नगरपालिकाले त्यो जाली किन्न सक्दैन। भन्नु मतलब अब बजारले के गर्यो, राज्यलाई नियन्त्रण गर्यो होइन।
हो हो हो, बिल्कुल
यो एउटा च्यालेन्ज हो। तपाईँले बजारको कुरा उठाउनुभयो।
हो।
अब दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि अघि हाम्रो प्रवक्ता देवेन्द्र भाइले भन्नुभयो होइन, अब काठमाडौँमा अहिले कस्तो छ भन्दाखेरि कलकलाउँदा यता सागहरू होइन किन्ने मान्छे गरिब दयादेखि झुन्डिरहेको हुन्छ। अनि सुकेको मर्न आँटेको त्यो पहेँलो हुन्छ नि, त्यो अर्ग्यानिक साग किन्ने त्यहाँबाट हुन्छ त्यो।
हो
अब त त्यसरी नि त्यसरी जाँदैछ क्या। त्यो त अब हामीले चाहिँ जुन अहिले बजारको कुरा चाहिँ हामीले यो सिलगढीसम्म हामीले फलो गरौँ होइन।
हो
बजारमा एउटा कुरा सरकार र इन्डिया र नेपालको एउटा जुन वाणिज्य जुन सन्धिहरू छ होइन, त्यसमा हामी तल परेका छौँ होइन।
हो,
त्यो कुरा भोलि तपाईँहरूले उठाउनुपर्छ। र अर्को दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि हामीले जुन अर्ग्यानिक अहिले नीति लियौँ, अर्ग्यानिक नीति लियौँ होइन, अर्ग्यानिक सागसब्जी चाहिँ सहर बजारमा यो पालिकाको अर्ग्यानिक सागसब्जी चाहिँ कसरी हो भन्ने कुरा हामी पुष्टि गर्न लागिरहेका छौँ। चाइनाबाट सामग्री नै ल्याएका छौँ, यहाँ अहिले भिजुअल गरेर छ, सजिलै राखेका छौँ। र अर्ग्यानिक सागसब्जीहरू फलफुल उत्पादन गर्न सकियो भने बजार भेटिन्छ, भेटिन्छ। यो चाहिँ तपाईँको कालीमाटीको अर्ग्यानिक टमाटर चाहिँ बसन्तपुरमै आयो भने पनि उसले धरानको खाँदैन, मान्छे मर्न त चाहँदैन होइन।
बजारको समस्या छैन। बिल्कुल बिल्कुल बिल्कुल।
त्यसैले यसमा छ तपाईँहरूको चासो एकदमै हो। अब यो माइग्रेसन रोक्नलाई कृषि क्षेत्रलाई चाहिँ के अरे जुन हामीले चासो साथ हेरेका छौँ भन्नु त्यो पनि राम्रो कुरा हो, बजार त्यो पनि राम्रो कुरा हो होइन। तर अब दुई चारवटा चुनौतीहरू छ। अब मान्छेहरू चाहिँ केही गर्दा पनि गाउँ चाहिँ नबस्ने अवस्थाको यति बेलाको त्यो फेज हो, ट्रान्जिसनल फेज हो क्या अहिले। तपाईँले भत्ता नै महिनाको 10-20 हजार दिँदा नि गाउँमा मान्छे यति बेला बस्न हतपति मान्दैन। किन भन्दा मान्छे परिवर्तन छ, नयाँ नयाँ कुरा हुन्छ, खोज हुन्छ होइन। तर अब जति सकिन्छ, तर अब मान्छे पछि आफूले सबै कुरा बुझेपछि चाहिँ आउने फेरि गाउँमा गाउँ नै आउँछ
अनि मेरो कुरा चाहिँ स्वैच्छिक बसाइसराईलाई नियन्त्रण गर्न गाह्रो हुन्छ, बाध्यात्मक बसाइसराईको चाहिँ म कुरा गर्दैछु।
गाह्रो बाध्यात्मकलाई चाहिँ रोक्न सकिन्छ।
हो, ठ्याक्कै ठ्याक्कै।
अब जस्तो नि हरिरोका गाउँमा आएर बसेको छ, नारायण वाग्ले गाउँमा आएर बसेको छ होइन।
हो हो,
अब जस्तो म पनि 23 वर्ष त सहरमै थिएँ, म पनि गाउँमै आएर बसेँ होइन।
हजुर,
त्यस्तो छ। त्यसो भएकोले अब यिनै मुद्दामा तपाईँहरूले नै हो। अब यो चाहिँ भोलि संसदमा गएर यस्तो किसिमको होइन, जस्तो अब गाउँलाई जसले छोड्दैछ होइन, र गाउँलाई उसको कन्ट्रिब्युसन रहने गरी होइन, कम्ती हामी जस्तो अब हाम्रो गाउँको कोही मान्छे जान रे होइन, अब तिमीले त तिम्रो जग्गा जमिन छ, बेच्न पनि पाउँदैनौ होइन, र बेचे पनि यति बेच्छौ यति पाउँदैनौ, र तिमीले सालमै यति चाहिँ कमाइ गरेर तिमीले खेती लगाएर खानै पर्छ भन्ने संसदले कानुन बनाइदियो भने त होइन।
बिल्कुल बिल्कुल,
जस्तो कसैले म चाहिँ 5 मुरी जग्गा 5 रोपनी तेरो माटो कमाउनै पर्छ र 1 मुरी धान चाहिँ कमाएर खानै पर्छ, सालमा आएर यति के अरे कमाइ गर्नुपर्छ र पछि के अरे मङ्सिरमा उठाएर ल्याउनु, यो गरिनस् भने तेरो छोराछोरीको नागरिकता बनाइदियो सबैको बाध्यता परिस्थिति सिर्जना हुन्छ नि। हो, यस्तो कुराहरू पनि तपाईँले लानुपर्छ, उठाउनुपर्छ।
धन्यवाद।
अब रा.स्व.पा.ले अब धेरै नै ठाउँ जित्छ होइन। अब तपाईँहरूलाई नि हाम्रो शुभकामना छ होइन। जित्नु भयो भने कुरा उठाउनु पऱ्यो, जित्नु भएन भने यो कुरा चाहिँ तपाईँहरूले उठाउनु लाउनु पऱ्यो, आउँछ नि त यो कुरा त होइन।
छोड्नु भएन।
त्यसो गर्दा चाहिँ गाउँ बाँच्छ। त्यसैले अब यहाँहरूको एजेन्डा चाहिँ गाउँ बनाउँ भन्ने होइन, हामी पहाडी क्षेत्रकै साथै बढी भएकाले गाउँ बनाउँ भन्ने एजेन्डा होस् होइन। अब हाम्रो काङ्ग्रेसको त कुरो अब कहाँबाट कहाँ कहाँबाट कहाँ, हाम्रो त अब ठुलो अब अहिले टिपिन्छ, अहिले हाम्रो त त्यत्रो अब राजनीतिक संस्कार हाम्रो पनि अब भर्खर परिवर्तन हुँदैछ होइन। होइन, अब काङ्ग्रेसलाई बनायौँ भन्ने कुरा आयो होइन, हाम्रो सभापतिको काङ्ग्रेसलाई बनायौँ, अब देश बनाउने कुरा आयो होइन।